के पायौँ? हामीले त 2/3 मत दिएर स्थिर सरकार बन्न पो हामीले दिएका थियौँ त, भएको पनि थियो। तर हाम्रा नेताहरू कस्ता परे? यही हो हामीले खोजेको कुरा, यही हो। आज त अब के कसले कति गल्ती गरे भन्ने कामै छैन, छर्लङ्गै सबै नाङ्गिया छन्। एउटा नेता पनि यहाँ चोखा छैन, न त पक्ष न प्रतिपक्ष, कोही नेता यहाँ जम्मै लुगा लाएर बसेका छैन, सबै नाङ्गिया छन्। यो 3 वर्ष यता जे जे देखियो, प्रतिपक्षले आफ्नो काम गर्नै सकेन, पक्षले त देखिहाल्नुभयो, आफ्नो टाउको फोराफोरमै यिनीहरू बिते। हामी नेपाली हामीलाई के पनि पाएन। अब कुरा आउँछ, हामी भन्नाले मैले खालि पोखराको एयरपोर्ट कुरा गरेँ होइन, हाम्रो चाहिँ भूभाग चाहिँ नि उसमा नक्सामा खालि कुरा गरेँ होइन मैले। अर्थतन्त्र खत्तम छ, त्यतापट्टि पनि विचार गरौँ न, खत्तम अवस्थामा छ मुलुक त। र यो दोष हाम्रो होइन, हामी जनता त दियौँ 2/3 मत दियौँ। अब कुरा के आउँछ भनेदेखि अब अहिलेको पार्लियामेन्टको अगाडि कसरी जाने भन्ने कुरा आयो। एकातिर प्रधानमन्त्रीले चाहिँ नि चुनावमा जाने भनेर संसद विघटन गर्नुभयो, त्यो त सुप्रिम कोर्टले उल्टाइदियो। अब त्यो अवस्था अहिले ल्याएर पार्लियामेन्ट चलेको छ। अब पार्लियामेन्टमा के हुनेवाला छ, हाम्रो त दलका नेताले त्यो हामीलाई बताइदिए हुन्थ्यो कि पार्लियामेन्ट तपाईँहरू के चाहिँ प्रोग्राम लिएर अगाडि बढ्नुहुन्छ मुलुकको फाइदाको लागि, राष्ट्रको फाइदाको लागि, तपाईँको फाइदाको लागि मात्रै होइन, हामीलाई त्यो चाहियो कि। मैले हेर्दाखेरि यहाँ उपाय कस्तो कस्तो छन् भनेदेखि एउटा कुरा, ओलीजीले आफ्नो नै सरकार आफै प्रधानमन्त्री भएर निरन्तरता पाउने हो भने उहाँले विश्वासको मत लिन पर्यो र त्यो विश्वासको मत उहाँले हासिल गर्न सक्नुभयो भनेदेखि उहाँले सरकार चलाउनु अर्को 2 वर्ष मलाई आपत्ति छैन। तर उहाँले विश्वासको मत लिन सक्नु भएन भनेदेखि तत्काल संविधानले तुरन्त चुनावमा जान दिन त दिँदैन। त्यसो म त के गर्ने त? अब यहाँ त अगर कङ्ग्रेसले होडबाजी चलाउने हो, मै अब सरकार लिनको नेतृत्व लिन्छु भनेर त्यो लोभ देखाउने हो भने त कङ्ग्रेस पनि नाङ्गिन्छ। कङ्ग्रेसको काम त्यो अहिले सरकारमा जाने होइन। कङ्ग्रेसको काम अहिले चाहिँ आफू यति तल खसेको छ, त्यो कङ्ग्रेसले त अब आफूलाई पार्टी बलियो बनाएर आफ्नै एकता पनि जोगाउनु पर्यो। यिनमा त देखिहाल्नुभयो दुईटा तिनवटा चाहिँ कुरा आइरहेका छन्, एउटा नेता एउटा कुरा भन्छ, अर्को अर्को भन्छ। त्यसैले यिनी पनि एक छैनन्। त्यो अगाडि कसरी बढ्ने यिनी पनि सोच्नु पर्यो। मेरो विचारमा या त ओलीजीले विश्वास मत लिएर अगाडि बढुन्, होइन भनेदेखि उहाँले राम्रोसँग सदाशयता देखाएर ठिक छ मैले पाइनँ मत, उहाँले समर्थन दिनु पर्यो। मेरो विचारमा आज जो पार्लियामेन्टमा हामीलाई त चाहियो प्रधानमन्त्री, एउटा असल प्रधानमन्त्री चाहियो, खालि अहिलेको टालटुल गरेर राखिदिने मात्रै। हामीलाई अहिले कुनै ठुलो प्रोग्राम चलाउनु छैन, कुनै देशसँग भयङ्कर चाहिँ अहिले हामीले मित्रता या शत्रुता गर्नु पनि छैन। हामीले खालि स्थिरता, जेन्टली, आरामसँग, विश्वाससँग लगिदिनु एउटा व्यक्ति चाहियो। र त्यो संसदमा प्राय गरेर जब संसदमा राष्ट्र सुरुमा जब इलेक्सनमा पार्लियामेन्ट खडा हुन्छ नि, त्यसमा स्पिकर बन्या हुँदैन। त्यसमा टेम्पररी स्पिकर को हुन्छ भने संसदको सबभन्दा सिनियर मान्छे, सबभन्दा चाहिँ बुढो मान्छेलाई मानिन्छ। मेरो विचारमा आज सबैतिरबाट हेर्ने हो भनेदेखि ओलीजीले पनि अन्य दलले पनि मेरो विचारमा सबभन्दा राम्रो प्रधानमन्त्री चाहिने हो भने अहिलेको भनेदेखि महन्त ठाकुर हो। महन्त ठाकुर कङ्ग्रेसबाट आएका हुन्, पुरा डेमोक्रेसीमा भिजेका मान्छे हुन्। कङ्ग्रेसमा स्पेस नपाएर उनी मधेसी दलमा गएका हुन्। उनमा संसदले चाहिँ पटक्कै प्रधानमन्त्री दिन सक्ने, चल्न नसक्ने होइन, त्यो त्यसमा चाहिँ संविधानले दिँदैन, प्रधानमन्त्री चुनिन नसक्ने अवस्था आउनुपर्छ। त्यसको लागि त्यो हो भनेदेखि अनिखेर त हामी सबै त्यस्तो भए मात्रै हामी जान सक्छौँ चुनावमा अहिले तत्कालै, नत्र भने तत्काल चुनावमा जाने अवस्था छैन। जबकि चाहिँ नि अहिले चुनावमा जानु पनि खराब चाहिँ होइन। अब 2 वर्षमा अस्थिर सरकार देख्ने हो भने अगर महन्त ठाकुरले एक्सेप्ट गरेनन् भनेदेखि त जो प्रधानमन्त्री आउनेवाला छ खिचातानी हुन्छ, किनबेच हुन्छ, त्यहाँ दल बदुलो हुन्छ, 46 सालपछिको जे हामीले देखाएको छौँ त्यही अवस्था हुन्छ, त्यही नहोस् भनेर 2/3 सरकार दिएका थियौँ, त्यो पनि भएन। त्यसैले महन्त ठाकुर जस्तो व्यक्ति आउन सकेन। ओलीले चाहिँ त्यहाँ उलिन विश्वास दिन सक्नु भएन भनेदेखि अरू दलको मान्छे बनेर प्रधानमन्त्री बनेर खिचातानी खालि दल बदल र पैसाको चाहिँ लेनदेन भयो भनेदेखि त्योभन्दा त बरु सबभन्दा राम्रो इलेक्सनमै जानु राम्रो हुन्छ। तर त्यो भएर 2 वर्ष हामीले फेरि अर्को दुर्दशा सुहाउनुभन्दा त्यो नै राम्रो हुन्छ। अब यो संसदका नेताहरूले, संसदका पार्टीहरूले बुझुन् खतरा कहाँ छ। 2 वर्ष खिचातानीमा गयो भने झन् खतरा हुन्छ। राम्रो सरकार दिन सक्यो भने ठिक छ, तर अन the other hand केही दिन सकेन भनेदेखि सबैले सहमत गरून्, प्रधानमन्त्री दिन सकेन भनुन्, चुनावतिर जाउँ। अब यही हो विकल्पहरू। हामी आम नागरिक, राष्ट्रले खोजेको त्यो हो। अब तपाईँ पार्टीकोमा सबै लोभ लालच मात्रै छ, अहिले त त्यही देखिया छ। तपाईँहरू बन्नुभयो, जनता त बनेको छैन। तपाईँहरूले माहौल खडा गर्नुभयो, जनताको त माहौल खडा भएको छैन। तपाईँहरूको सबै पैसा मुलुकको तपाईँहरूकै हातमा छ, जनतामा त छैन। भनेदेखि यस्तो अवस्थामा तपाईँहरू अझ पनि लोभी र लालची हुनुहुन्छ भनेदेखि जान्नुहोस्, मन्त्री प्रधानमन्त्री बन्नुहोस्, खिचातानी गर्नुहोस्, लेनदेन गर्नुहोस्, तर होइन राष्ट्र र जनता हेर्ने हो भनेदेखि मैले जुन 3टा विकल्प दिएको छु त्यो हिसाबले चल्नुहोस्, अरू हामीसँग उपाय छैन। यति नगर्ने हो भनेदेखि हाम्रो मुलुक अहिले एकदमै खराब अवस्थामा छ। पछाडि कसले के ओलीले के भने, अब प्रचण्डले के भन्यो, यो सबै नजाउँ। अब त्यो गएर के फाइदा, कोट्याउँदै जाउँ, खालि झैझगडा पर्छ, खालि दुःख मात्रै हुन्छ। त्यसो नगरौँ, दलहरू सक्छन् मिलुन्, सक्दैन भने फुटुन्, हामीलाई के मतलब हो? तपाईँहरू मलाई के फरक पर्दैन, हामी नागरिकलाई केही फरक पर्दैन। आज एमाले फुटोस् कि बसोस् हामीलाई के मतलब? मलाई त मेरो मुलुक चाहियो, जनताले रोजगार चाहियो, हाम्रो अर्थतन्त्र बलियो हुनु पर्यो। कोरोनाको भाइरस अहिले भ्याक्सिन अहिले आउन सकेको थिएन, अहिलेसम्म आएको थियो, अब त्यो अहिले खतरा परेको, त्यसमा पनि हामी लाग्नु पर्यो। तर तपाईँ सुन्नुभयो अहिले एमालेको फुट, ओके, प्रचण्ड उता बाहिर, कसैले भ्याक्सिनको कुरा गरेको छ? कसैले भ्याक्सिन कुरा गरेको छ? पहिलो भ्याक्सिन लिइसक्यौँ, दोस्रो नआउने अवस्थामा छ यहाँ। कसैले त्यो कुरा गरेर सुन्नु भएको छ तपाईँहरूले? कोही कुरा गर्दैन भयो, खालि आफ्नै खिचातानी। यही हो जनताको लागि उनीहरूले गरे।
डाक्टर साहब, जस्तो मेरो प्रश्न तपाईँलाई यहाँनिर, अहिलेको अवस्थामा शेरबहादुर देउवा, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्रीको लागि उपयुक्त होइन, केपी शर्मा
असम्भव हो। किन? बाबुरामबाट पाइसकेको छ, कतिचोटि दिने सेवा किन?
शेरबहादुर देउवा।
कारण के? उनको अहिले के हैसियत छ? कङ्ग्रेसको अवस्था, उनले त काम के भने 2 वर्ष अगाडि चान्स पाएका छन्, उनले चाहिँ आफ्नो अब चाहिँ नि कङ्ग्रेस फुटेको छ, कङ्ग्रेसमा भने कुनै एकता नै छैन। अब एक आवाजले त बोल्न सक पहिले, त्यसपछि बलियो बनाऊ इलेक्सन जरुरी। म यो पनि बताइदिन्छु, कङ्ग्रेसले बुद्धि पुऱ्यायो भनेदेखि यो जो इलेक्सन आउँछ अहिले तत्काल होस् या 2 वर्षपछि होस्, कङ्ग्रेसले अहिले बुद्धि पुऱ्याएर सरकारमा नगएर बरु मिलिजुली सरकार जो जस्तो मैले भने महन्त ठाकुरसँग मिलेर चाहिँ अगाडि बढ्यो भनेदेखि नेक्स्ट इलेक्सन कङ्ग्रेसले जित्छ। किनभने एमालेहरूको, माओवादीहरूको र कम्युनिस्ट पार्टीको तिनै ग्रुपको चाहिँ नि यसपालि चाहिँ त्यत्रो जित हुनेवालै छैन। कङ्ग्रेसले सबभन्दा फाइदा उठाउन सक्छ बुद्धि पुऱ्यायो भने, लोभ लालच गरेर भने। तर गऱ्यो भनेदेखि कङ्ग्रेस पनि गयो, अनिखेरि चाहिँ त फेरि कसले जित्छ भन्न सक्दिनँ। र आजको दिनमा सबभन्दा फाइदा इलेक्सनमा गएको खण्डमा, जान पर्यो खण्डमा कङ्ग्रेसलाई हुन्छ सबभन्दा बढ्ता फाइदा।
डाक्टर साहब, तपाईँले यो पुरुषवादी चिन्तन मात्र किन राख्नुभयो?
के
जसरी तपाईँले महन्त ठाकुरको नाम लिन सक्नुभयो भने महिलाहरूलाई प्रधानमन्त्री बनाएर दिएर 2 वर्ष चलायो भने के होला?
त्यही म भन्छु नि, मैले खालि मुलुक हेरेको छु अहिले। मैले अघि सुरुमा के भने भने सबभन्दा वयोवृद्ध, सबभन्दा खारिएको व्यक्ति, त्यो ठाउँमा मैले एउटा मान्छेको नाम गरेँ। अब तपाईँ अर्को मान्छे दिनुहोस्, मलाई आपत्ति छैन, तर मैले मुलुक हेर्नु पर्यो, कसले हाँक्न सक्छ, कसले सब मिलाउन सक्छ, कसले समेट्न सक्छ, को संयम छ, को उग्रवादी छैन, त्यो सबै मैले हेर्नुपर्छ। त्यो मैले त्यो हिसाबले गरेँ। तपाईँ अर्को मान्छे दिनुहोस् विकल्प, मलाई के आपत्ति, म त मेरो मुलुक हाँक्ने मान्छे चाहियो बा मलाई। म त भन्छु कि एमाले अहिले पहिले त ओलीजीले विश्वास मत दिनु पर्यो, त्यसपछि के हुन्छ त्यो नभइकन हामी पहिले चाहिँ नि त्यो चाहिँ नि पुल क्रस नगरिकन अर्को पुलमा जाने कुरै छैन नि।
तपाईँले हुनुपर्छ।
पहिले त उहाँले विश्वासको मत त दिन पर्यो नि, सक्नु भएन भने अनि पो कुरा आइरहेको छ भने सक्नु भने कुरा आइहाल्यो नि, अर्कै हो नि त।
Thank you so much sir.
Doctor साहब, यो पार्टीहरू फुट्ने, सरकार बन्ने, ढल्ने, गिराउने, लडाउने जे जे आन्तरिक रूपमा भइराखेको छ देखिन्छ। आन्तरिक रूपमा, आन्तरिक होइन बाह्य इन्ट्रेस्ट नमिलेको कारणले गर्दा यस्तो भएको हो, छिमेकीहरूको इन्ट्रेस्ट मिलेन, छिमेकीलाई कम्फर्टेबल भएन भनिन्छ। यसमा छिमेकीको भूमिका कस्तो देखिन्छ?
यहाँ यसमा जहिले पनि त्यो हुन्छ बा, जहिले पनि अनुमान त्यो गरिन्छ, धेरैचोटि भएको पनि छ। आखिरमा हाम्रो 7 साल आएको त बाहिरी हेल्पबाटै हो, 46 साल बाहिरी हेल्पबाट आएको, माओवादीहरू मिलेको पनि बाहिरी हेल्पबाट हो, होइन र गिरिजा माओ, सो त्यो हुन्छ। तर त्यो सबै सकारात्मक थियो। त अहिले आएर चाहिँ नि हस्तक्षेप त्यो हो भनेदेखि हामी कमजोर भएर, हामी बलियो हौँ, कसरी केही हस्तक्षेप गर्दैन, गर्नै सक्दैन नि। म एक हुँ, मैले सिधै कुरा इजरायललाई कसो हस्तक्षेप गर्न सक्छ? इजरायललाई वरिपरि त्यता त्यता मुसलमान मुलुक छन्, गर्न सक्छ? त्यसरी हामी कमजोर भएर त्यस्तो हुन्छ हो। बाहिरी हस्तक्षेप होइन, हामीले सहयोग धेरै पाएका छौँ, हामीले राम्रो पनि हो, तर हस्तक्षेप गरेर दिने हो भनेदेखि हामी आफै बलियो हुनुपर्छ, हाम्रोमा एकता हुनुपर्छ। तर त्यो पार्टीहरूको देखिहाल्नुभयो, यिनले त हामीलाई पनि एकता गर्न दिएन, जनतालाई पनि एकता गर्न दिने अवस्था हुन्छ। के छ?
Thank you so much.
Thank you.